ऐल याँ धेक्कार्यौ, काँ जान्नारी होइब धमाधम भन्नी दुई।
बज्या, गेदमेदानले कपडा ल्याइदियो भुणी सतयाका सतयाइ छन। उइ मासुकी लै जोरकी डगन लागिरैछ। तबै मासु रे कपडा मिल्ल्या दोकान खोज्जाकी दौड्डारी हुँ।
अरे बा, लोटली रे बिस्तार बिस्तारै जा। तन सब्बै मिल्ल्या दोकान छ बा शिवनाथ 4 लिखाडीमाइ निर्मल पोल्ट्री फर्म एन्ड आकाश यमुना फेन्सी पसल। है, वाइँ जा रे वाइँ बठे कपडा ल्या, गेदमेदान लै भुल्या। पुइ मासु लै ल्याइ रे डगन लै तोड।
है मेरा बज्या, तसो भ्याल त वाइँ दौड्डौ पुइ मुइलै।
हाम्रा सेवाहरू: नयाँ नयाँ फेसन अनुसारका लेडिज जेन्ट्स कपडा पाइने, बच्चादेखि बुढासम्मका सम्पूर्ण किसिमका जुत्ता चप्पल पाइने, श्रृङ्गारका सम्पूर्ण सामान सुपथ मूल्यमा पाइने, जुस, फेन्टा, कोकाकोला लगायत विभिन्न किसिमका पेय पदार्थ पाइने, साथै दैनिक रूपमा लोकल ब्रोइलर कोइलरको ताजा शुद्ध मासु पाइने तथा होम डेलिभरीको पनि व्यवस्था रहेको, खाना नास्ताको उचित व्यवस्था भएको, दैनिक उपभोग्यका सम्पूर्ण सामान सस्तो र सुपथ मूल्यमा पाइने पनि जानकारी गरिन्छ।
प्रोप्राइटर नरेन्द्र सिंह महता र हरि सिंह महता। सम्पर्क नम्बर 98475 00770 र 9746246029।
निर्मल पोल्ट्री फर्म एन्ड आकाश यमुना फेन्सी पसल, शिवनाथ गाउँपालिका 4, लिखाडी, डडेलधुरा शर्माली जाने रोड नजिक, बैतडी।
समृद्धि र विकासका लागि समावेशी आवाज, आफ्नै बोली, आफ्नै शैली, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
रमाइलो कुराकानी सँगै तपाईका रोजाइका विभिन्न भाकाहरू।
फुर्सद भए मै आउला, नभए तिमीलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला। मेरा अपना करम है, मेरे अपने गवाह है।
आउनुहोस्, कार्यक्रम हेलो मेलौलीमा सहभागिता जनाउनुहोस्, मनपर्ने गीत रोज्नुहोस् अनि आफन्तलाई सुनाउनुहोस्।
रेडियो मेलौली 101.2 मेगाहर्जको फरकै कार्यक्रम हेलो मेलौली अब हरेक दिन दिउँसो 2:15 बजेदेखि करिब करिब 3 बजेसम्म कार्यक्रम हेलो मेलौली।
पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
नमस्ते, नमस्ते, नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायु। श्रोता मित्रहरू, हामी दिउँसो 2 बजेको मेलौली खबर पछिको समयमा आउने गर्छौँ र तपाईँहरूसँगको रमाइलो कुराकानीसँगै तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीतहरू बजाएर तपाईँहरूका आफन्तसम्म तपाईँहरूका सम्झना समर्पणहरू पुर्याउने गर्दछौँ। र हामीसँग प्रत्यक्ष सहभागिताका लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255 भने। त्यसै गरी हामी फेसबुक, रेडियो मेलौलीको फेसबुक पेजमा पनि लाइभ छौँ र तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसै गरी www.melaulinews.com लगइन गरेर पनि हामीलाई संसारको जुनै कुनाबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। त्यसै गरी हामी टिकटक लाइभमा पनि तपाईँहरूसँग जोडिएका छौँ। र मित्रहरू, अब ढिलो नगरिकन आज फुर्सदिलो दिन र आज तपाईँहरूसँगको रमाइलो कुराकानी जोडिहालौँ। अब ढिलो नगरिकन कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, को मित्र हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्कार दाइ, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बागेश्वर 1 जागबाट सुशील ठकुराठी दाइ।
बागेश्वर 1 जाखबाट सुशील ठकुराठी।
हजुर हजुर,
के छ सुशीलजीको हाल खबर?
एकदम ठिक छ। हजुर लगायत मेलौली एकदम परिवारको कस्तो छ नि हाल खबर?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है सुशीलजी।
हजुर हजुर,
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि सुशीलजीले?
कार्यक्रम सुन्दै बसिरहेको हुनुपर्दा।
कार्यक्रम सुन्दै बसिराख्नु भएको छ। अनि सुशीलजीले खास के गर्नुहुन्छ नि?
पढाइ हो दाइ।
पढाइ यो कहाँसम्म पुर्याउनु भयो?
ए कक्षा 11 मा पढ्छु दाइ।
कक्षा 11 मा पढिराख्नु भएको छ।
हजुर हजुर,
कस्तो चलिरहेको छ नि पढाइ?
एकदम राम्रो चलिरहेको छ दाइ।
आज फुर्सदिलो दिन, रमाइलो शनिबार है।
हजुर हजुर
अनि के गरेर दिन बिताउँदै हुनुहुन्छ नि सुशीलजी? अरू अन्य कामहरू
हजुर,
के के गरेर दिनहरू बितिरहेका छन् नि? अनि आज फेरि बिदाको दिन,
ए कार्यक्रम सुन्दै बसिरहेको छु, धन्यवाद।
कार्यक्रम सुन्दै बसिराख्नु भएको छ। नुहाई धुवाई सरसफाइका कामहरू सकिसके त्यसो भए?
हजुर हजुर,
खानपिन भइसक्यो सुशीलजीको?
भइसक्यो दाइ। हजुर भयो।
हाम्रो पनि खाना भइसक्यो है सुशीलजी। खानापछि नै तपाईँहरूसँग कुराकानी जोड्नका लागि आएका छौँ। सुशीलजी, हेलो मेलोलीसम्म आउनुभएको छ, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
हजुर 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 हजुर, प्रत्येक जिल्लामा दाइ।
यो तीजको भाका हामी राख्दैनौँ मित्र, यो तीजको समयमा बज्ने गीतहरू हुन् है।
छिट्टी मार्दै मार्दै दाइ,
के भन्नुभयो
छिट्टी मार्दै मार्दै
तपाईँले भनेको यो गीत चाहिँ अलि कसको आवाजमा रहेको कुन चाहिँ गीत होला नि, राम्रोसँग भनिदिनु न सुशीलजी। भन्दा भन्दै उहाँ छुट्टिएर गइसक्नुभयो। मित्रहरू, कुन गीत कुन मौसम र कुन सिजनमा कुन खालका गीतहरू कसरी सुन्नु लायक हुन्छन्, यी कुराहरू चाहिँ विशेष ध्यान दिएर प्लिज कार्यक्रममा सहभागिता जनाइदिनु होला। किन भनेपछि तीजका गीतहरू तीजकै समयमा ठिक लाग्ला है, देउसी भैलीको गीतहरू त्यही समयमा ठिक हुन्छ। अन्य भाकाहरू तपाईँहरूले रोज्न सक्नुहुन्छ जुन चाहिँ छाडा प्रवृत्तिका नहुन् है त। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार नमस्कार भाइ।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मेलौली 8बाट लक्ष्मण विष्ट सदाबार बोलिरहेको छु है त।
लक्ष्मण विष्ट सदाबहार। के छ लक्ष्मणजीको हालखबर?
ठिक छ, रमाइलो छ, एकदमै रमाइलो छ भन्नु पऱ्यो। अब दिन चलिरहेकै छ, अब घाम छ, अस्ति त बादल थियो, चिसो थियो, आज त्यति चिसो त छैन, तर अब हिउँदोको परिचय नै चिसो हो होइन। अब चिसो छ, हल्का हल्का रुगाखोकी लागिरहन्छ, त्यस्तै त्यस्तै छ।
चिसो छ, रुगाखोकी लागिरहन्छ, त्यस्तै त्यस्तै छ।
अनि के छ हजुरको, के छ मेलौली के छ पुरैको समग्रमा?
समग्रमा हाम्रो पनि तपाईँहरूको माया ममता अनि साथ सहयोग र तपाईँहरूको शुभेच्छाले गर्दाखेरि हाम्रा दिनहरू एकदम ठिकठाक चलिरहेका छन् है लक्ष्मणजी।
हजुर
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि लक्ष्मणजीले?
त्यति साह्रो काम त केही गरेको छैन, आज त घरमा छौँ, सरसफाइ गरेर बसिरहेको छु, कार्यक्रम सुनिरहेको छु है त।
घरमै बसिराख्नु भएको छ, सरसफाइ गरेर चिटिक्क परेर घाम ताप्दै मजाले रेडियो मेलौली घन्काएर बसिराख्नु भएको छ।
एकदम मेलौली घन्का, मेलौली त घन्क्या घन्कै हुन्छ मेरो घर नजिक। अब मलाई चिन्नु खोजेपछि, मेरो घरमा आउनु खोजेपछि मेलौली घन्क्या हुन्छ कुनै बेला पनि।
रेडियो जहाँ ठुलो स्वरले रेडियो बजिरहेको छ त्यो घर चाहिँ लक्ष्मण विष्टजीको।
थर्कायो थर्कायो फेरि यहाँ त दुई चार मौले त रेडियो किन्नै पर्दैन, मेरो रेडियोले काम चल्छ फेरि।
ओहो, पक्कै पनि लक्ष्मणजी एकदमै रमाइलो कुराकानी भयो है। अनि लक्ष्मणजी के गर्नुहुन्छ खास?
हजुर हजुर,
के गर्नुहुन्छ नि तपाईँले खास?
केही गर्दैन, सदाबहार जिन्दगी हो, जुनसुकै पनि गर्छु। खानालाई हो, बेलुकातिरको खाना अहिले गर्छु, आजको खाना भोलि गर्छु, भोलिको खाना पर्सि गर्छु।
सदाबहार,
एकदम सदाबहार, केही छैन जिन्दगी, अब त्यस्तै त्यस्तै छ भन्नु।
हाँसी खुसी एकदम बिन्दास चलिरहेको छ सदाबहार।
बिन्दास छ, शुद्ध बेरोजगार, शुद्ध बेरोजगार के र फेरि कुनै बेरोजगार रोजगार अब छैन होइन।
शुद्ध बेरोजगार।
जस्तो सुकै भए पनि भगवान्ले जन्माउने भगवान्ले दिन चलाएकै छ भन्नु पर्यो।
पक्कै पनि भगवान्ले दिन चलाएकै छ। लक्ष्मणजी हेलो मेलोलीसम्म आउनु भएको छ, रमाइलो मान्छेको लागि आज कुन चाहिँ रमाइलो गीत राख्ने होला नि?
हुन त मलाई त्यो आधुनिक गीत मनपर्छ, अब त्यो के भुल भयो प्रिया मसँग बोल्दिनँ भन्ने छ एउटा,
के भुल भयो प्रिय मसँग बोल्दिनौ,
बजाउनु पाइन्छ भने त्यो बजाउनु होला, त्यत्रो अर्को भन्छु म।
नरेन्द्र प्यासीको आवाजमा रहेको यो गीत है।
नरेन्द्र प्यासीको आवाजमा। हजुर,
पक्कै पनि यो गीत हामी एकैछिनपछि राख्नेछौँ। लक्ष्मणजी किन यो गीत रोज्नुभयो नि?
यो गीत मेरो जीवनसँग मेल खान्छ। एउटा मेरो साथी छ, दण्डपाको साथी थियो, एकदम मन मिल्ने साथी, एकदम घनिष्ठ साथी के।
यस्तै रेडियोबाट साथी बन्यो, फेरि उसको घरमा म, मेरो घरमा ऊ, साथी भएर एकदम एकाएक भएका थियौँ।
आवत जावत चलिरहन्थ्यो,
एकदम आवाज राम्रो घनिष्ठ भन्दाखेरि त आफन्त भन्दा पनि रगतको नाता भन्दा पनि सयौँ गुणा बढी माया प्रेम भइसकेको थियो है।
भावनाको नाता एकदम गाढा भयो।
हजुर, एक्कासी के भयो के भयो कुन्नी, अब आजभोलि फोन उठाउनुहुन्छ, बोल्नु हुँदैन है। त्यसमा के भुल भयो प्रिया नभनिकन के भुल भयो साथी मसँग बोलिदिनु भनेको छु। मैले उसलाई आज पनि फोन उठाएको थियो, मैले भनेको छु म हेलो मेलौलीसम्म आउँछु 2 बजीको समाचारपछि, तिमी सुन्नु होला, त्यही गीत सुनाउन चाहन्छु म, त्यही गीत बजाउन चाहन्छु भनेको थिएँ है।
पक्कै पनि रिसाएका,
विशेष गरी आज दनपाको त्यही साथी दुर्गास्थानको साथीलाई मिस गर्दै छुट्टिन्छु, त्यो गीत बजाइदिनु होला सकभर, अलिक बढी बजाइदिए राम्रै मान्थे है, त्यो समय भएपछि।
पक्कै पनि नमस्कार। अहिले छुट्टिन्छौँ लक्ष्मणजी।
ल ल, बाई।
यतिखेर कोटी गाउँदेखि आउनुभएको थियो लक्ष्मण विष्ट सदाबहारजी र उहाँले नरेन्द्र प्यासीको आवाजमा रहेको यो एकदमै मिठो गीत के भुल भयो प्रिय मसँग बोल्दिनौ, यो गीत रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 को बाटो डायल गरेर अनि तपाईँहरूसँगका रमाइला कुराकानी अनि तपाईँहरूका रोजाइमा परेका गीतहरू र तपाईँहरूका सम्झना समर्पणहरू हामी तपाईँहरूका आफन्तसम्म पुर्याउनेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, को मित्र हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार हजुर।
हेलो दाजु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भागेश्वर गाउँपालिका वडा नम्बर 1 भूपाल जागदेखि विपन ठकुराठी हो दाइ।
बागेश्वर 1 जाखबाट विपन ठकुराठी। के छ विपनजीको हालखबर?
हजुर दाइ, एकदमै एकदमै ठिकै छ भन्नु पर्यो दाइ। अनि आफ्नो लगाए रेडियो मेलौलीको के छ नि?
म लगायत रेडियो मेलौली पनि एकदम ठिकठाक छ, तपाईँहरूको माया ममता अनि सद्भाव छ है, हाम्रा दिनहरू चलिरहेका छन् विपनजी।
हजुर दाइ,
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि विपनजीले?
केही होइन दाइ, त्यत्तिकै हजुरको कार्यक्रम सुन्दै बसिरहेको छु भन्नु पर्यो।
कार्यक्रम सुन्दै बसिराख्नु भएको छ।
हजुर दाइ,
विपनजीले केही गर्नुहुन्छ नि खास?
खासमा मेरो भन्नुपर्दा पढाइ हो दाइ,
पढाइ हो, कहाँसम्म पुर्याउनु भयो?
कक्षा 10।
कक्षा 10 मा पढिराख्नु भएको छ। अनि आज रमाइलो अनि फुर्सदिलो समय छ शनिबारको दिन।
हजुर दाइ,
अनि पढाइका अलावा आज के के गर्दै हुनुहुन्छ, के के गर्नुभयो, अब के गर्ने तयारीमा हुनुहुन्छ नि?
अब केही होइन दाइ, अब
बसी बसाइ नै हो,
हजुर दाइ,
नुहाइ धुवाइ गरेर सरसफाइ सिद्ध्याएर बसी बसाइमै हुनुहुन्छ विपनजी। खानपिन भइसक्यो?
हजुर दाइ, एकदमै भइसक्यो भन्नु पर्यो। अनि हजुरको भयो कि नै?
हाम्रो पनि खाना भइसक्यो है विपनजी। भर्खरै मेलौली नगरपालिका कोटी गाउँदेखि आउनुभएको थियो लक्ष्मण विष्ट सदाबहारजी।
हजुर दाइ, हजुर दाइ,
उहाँले नरेन्द्र प्यासीको आवाजमा रहेको के भुल भयो प्रिय मसँग बोल्दिनौ, यो एकदमै मिठो गीत उहाँले रोजाइमा पारेर जानुभएको छ।
हजुर दाइ,
अब विपनजीले सम्झिनु पर्दा एकजनालाई
सुशील ठकुराठी भर्खरै आउनुभएको थियो, उहाँलाई नै सम्झिँदै बिदा हुन्छु भन्नु पर्यो दाइ।
नमस्कार। यतिखेर बागेश्वर 1 जाखबाट आउनुभएको थियो विपन ठकुराठी र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 को बाटो भएर र तपाईँहरूसँगको रमाइलो कुराकानी जोड्नेछौँ अनि तपाईँहरूका सम्झना समर्पणहरू हामी तपाईँहरूको आफन्तसम्म पुर्याउनेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो दाइ नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता पञ्चेश्वर सैलौडादेखि पुष्पा भट्ट।
पञ्चेश्वर सैलोडाबाट पुष्पा भट्ट। के छ पुष्पाजीको हालखबर?
म एकदमै सन्चै छु भन्नु पऱ्यो। अनि हजुरलाई रेडियो मेलौलीको के छ नि खबर?
पुष्पाजी हाम्रो पनि एकदम ठिकठाक छ है। तपाईँले नजिकै रेडियो लगाउनु भएको छ है पुष्पाजी, अलिक टाढा गएर बोलिदिनु न।
हुन्छ दाइ।
यतिखेर यो दिउँसोको समयमा के गरेर बसिराख्नु भएको थियो नि पुष्पाजीले?
केही होइन दाइ, घाम ताप्दै कार्यक्रम सुन्दै बसिरहेको छु भन्नु पऱ्यो।
घाम ताप्दै कार्यक्रम सुन्दै बसिराख्नु भएको छ।
हजुर हजुर।
अनि पुष्पाजीले खास के गर्नुहुन्छ नि?
मेरो पढाइ हो दाइ,
पढाइ हो, कहाँसम्म पुर्याउनु भयो?
कक्षा 10मा पढ्छु।
कक्षा 10 मा पढिराख्नु भएको छ। कस्तो चलिरहेको छ नि पढाइ?
ठिकै चलिरहेको छ भन्नु पऱ्यो।
ठिकै चलिरहेको छ है पुष्पाजी। आज फुर्सदिलो दिन,
हजुर हजुर।
के गरेर दिनहरू आजको दिन बितिरहेको छ नि? के गर्नुभयो, के गर्ने तयारीमा हुनुहुन्छ?
केही होइन दाइ, त्यस्तै बसी बसाइ हो भन्नु पऱ्यो।
बसी बसाइ नै हो।
हजुर हजुर।
ल ठिकै छ पुष्पाजी। भर्खरै आउनुभएको थियो लक्ष्मण विष्ट सदाबहारजी, उहाँले नरेन्द्र प्यासीको आवाजमा रहेको यो एकदमै मिठो गीत चाहिँ रोजाइमा पारेर जानुभएको छ, के भुल भयो प्रिय।
हजुर हजुर। हजुर हजुर।
यो गीत मार्फत अब सम्झिनु पर्दा पुष्पाजीले एकजनालाई
प्रविधिमा बस्नु भएको दाइलाई सम्झिँदै बिदा हुन्छु दाइ। नमस्ते, बाई।
नमस्कार बाबाई। यतिखेर आउनुभएको थियो पञ्चेश्वर सैलोडाबाट पुष्पा भट्ट र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ नरेन्द्र प्यासीको आवाजमा रहेको यो एकदमै मिठो गीत। यो गीतपछि पुनः आउनेछौँ, रेडियो छोडी कतै नजानु।
के भुल भयो प्रिया, मसँग बोल्दिनौ। के भुल भयो प्रिया, मसँग बोल्दिनौ।
के भुल भयो प्रिया, मसँग बोल्दिनौ। यो एकदमै मिठो गीत नरेन्द्र प्यासीको आवाजमा रहेको यो एकदमै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। र तपाईँहरूले हामीलाई फेसबुक लाइभ अनि टिकटक लाइभ, त्यसै गरी www.melaulinews.com लगइन गरेर पनि सुनिराख्नु भएको छ। यतिखेर म केही कमेन्टहरू लिइहाल्छु। नवीन सिंह चन्दले चाहिँ सुन्दै गरेको जानकारी गराउनु भएको छ भने त्यसै गरी सुरेश पुष्प ठकुरीले पनि सुनिरहेको जानकारी गराउनु भएको छ। कृपया मित्रहरू कहाँबाट सुन्दै हुनुहुन्छ यो कुराहरू चाहिँ उल्लेख गरिदिए राम्रो हुन्थ्यो होला। हेलो दाई, म जनक चन्द पञ्चेश्वर गाउँपालिका 4 नम्बरबाट लाइभ हेर्दैछु भनेर लेख्नु भएको छ। धन्यवाद छ जनकजी। त्यसै गरी मोहन भट्ट ओझा जीवनले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ भने त्यसै गरी लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, म मनोज मल्ल अजयमेरु 6 राजुल घर भई हाल बिरानो मुलुक दिल्लीबाट सुन्दैछु भनेर लेख्नु भएको छ। र त्यसै गरी लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, म जीवन ओझा भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्कार, म जय धनाडी शिवनाथ 5 डोसेरा घर भई हाल कामको सिलसिलामा भारतको मुम्बईदेखि सुन्दैछु, सधैँ सुन्छु, राम्रो लाग्छ दाई, सम्झना छ है सबैलाई भनेर लेख्नु भएको छ। धन्यवाद छ अभागीजी। त्यसै गरी लेख्नुहुन्छ सुग्रीव धनाडीजी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म सुग्रीव धनाडी शिवनाथ 5 डोसेरा घर भई हाल भारतको मुम्बईबाट हजुरको कार्यक्रम सुन्दै बसिरहेको छु र सधैँ सुनिराख्छु, कार्यक्रम राम्रो लाग्छ, सम्झना समर्पण हेलो मेलौली सुनेर बस्नुभएका सबैलाई छ है भनेर लेख्नु भएको छ। त्यसै गरी किशोर सिंह नायकले पनि सुनिरहेको जानकारी गराउनु भएको छ भने त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म पनि सुन्दैछु कार्यक्रम हेलो मेलौली पन्जाबबाट, म कोटीगाउँ धरेरा हो, विशेष सम्झना घर परिवार र my dear sweetheart सपनालाई धेरै सम्झेको छु भनेर लेख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिपेश बिष्ट दिपुजी। र त्यसै गरी लेख्नुहुन्छ, म पनि सुनिरहेको छु धनगढीबाट किशोर सिंह नायकजीले लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दादा, म विपिन कार्की शिवनाथ गाउँपालिका बकुन्ना घर भई हाल भारतको हरियाणाबाट कार्यक्रम सुन्दैछु, घर परिवार लगायत सबैलाई मिठो सम्झना भनेर लेख्नु भएको छ। त्यसै गरी ललित भट्टजी लेख्नुहुन्छ, म पनि सुनिरहेको छु मुम्बईबाट, धेरै राम्रो छ कार्यक्रम भनेर लेख्नु भएको छ। धन्यवाद छ ललित भट्टजी। त्यसै गरी लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, के छ रेडियो मेलौलीको खबर? म शिवनाथ बसेडी घर भई हाल कामको सिलसिलामा मलेसियाबाट सुनिरहेको छु र सम्झना घर परिवारलाई छ है भनेर लेख्नु भएको छ प्रदीप धनाडी बादलजीले। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्ते, म मनोज साउद सोराडी मेलौली घर, मेरो घर शिवनाथ गाउँपालिका वडा नम्बर 3 पुडिल घर भई हाल दिल्ली हरियाणाबाट सुन्दैछु। दादा सम्झना छ हेलो मेलौली सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट सम्झना भनेर लेख्नु भएको छ। धन्यवाद छ तपाईँलाई पनि। प्रेम भट्टजी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म मेलौली 7बाट प्रेम सिंह भाट हो। अहिले यो कार्यक्रम म महेन्द्रनगरबाट सुन्दैछु। यो कार्यक्रम राम्रो लाग्छ। सम्झनु पर्दा पहिले हजुरलाई अनि मेरो घर परिवारलाई, त्यसपछि यो कार्यक्रम सुन्ने सबैलाई सम्झिँदै अहिले म बिदा हुन्छु, नमस्कार भनेर लेख्नु भएको छ। धन्यवाद छ प्रेम भट्टजी। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म सन्तोष बिष्ट हो, बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ घर हो, हाल मुम्बईबाट सुन्दैछु है, कार्यक्रम दामी छ है दाई भनेर लेख्नु भएको छ। धन्यवाद छ तपाईँलाई पनि मित्र। त्यसै गरी लेख्नुहुन्छ, नमस्ते दाई, म झलक मायालु शिवनाथ 6 कानली घर भई हाल मुम्बई मलाडबाट आज पनि कार्यक्रम सुन्दैछु। सम्झना मेरो घर परिवारलाई र खास मेरो दाई काँडा बजारमा बस्ने जीवन पार्की र झकासलाई सम्झन्छु भनेर लेख्नु भएको छ। धन्यवाद छ झलक मायालुजी। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म सन्तोष बिष्ट हो, बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोरीगाउँ भनेर उहाँको मैले दिइसकेको छु। मित्रहरू कृपया एकचोटि कमेन्ट गरिसकेपछि पुनः नगरिदिनु होला। भागेश्वर जाख घर हो दाई र मुम्बईबाट सुन्दैछु है भनेर लेख्नु भएको छ राजु साउदजीले। त्यसै गरी लेख्नु भएको छ, दादा नमस्कार, शिवनाथ गाउँपालिका 5 हाल पन्जाबबाट अहिले म पनि कार्यक्रम सुनिरहेको छु, कार्यक्रम धेरै राम्रो लाग्छ, सम्झना मेलौली परिवारलाई पनि सम्झन्छु भनेर लेख्नु भएको छ धनाडी टिआर तपेन्द्रले। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म प्रदीप कुमार ओझा, म राति खाली हाल मुरादाबादबाट सुन्दैछु भनेर लेख्नु भएको छ। धन्यवाद छ प्रदीप ओझाजी। त्यसै गरी लेख्नुहुन्छ, हेलो हजुर, म निरज जोशी काँडा घर भई हाल मद्रासबाट सुन्दैछु, मिस you all भनेर लेख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ निरज जोशीजी। अब म टेलिफोन लाइनतिर जान्छु। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार भन्दै थिएँ र उहाँ छुट्टिएर गइसक्नुभयो। केही छैन मित्र, पुनः डायल गर्नुहोला 9868795255। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
खोड्पीबाट रमेश मडै।
तपाईँको आवाज क्लियर आएन मित्र।
खोड्पीबाट रमेश मडै।
खोड्पेबाट रमेश मडै भन्नुभयो।
हजुर दाइ।
के छ रमेशजीको हालखबर?
एकदम ठिक छ दाइ, बरोबर रेडियो मेलौलीको सुनाउनुहोस्।
हाम्रो पनि एकदम ठिकठाक छ है रमेशजी, तपाईँहरूको माया छ, ममता छ है, हाम्रा दिनहरू चलिरहेका छन् रमेशजी।
हजुर दाइ।
अनि रमेशजी के गर्दै हुनुहुन्थ्यो नि यो दिउँसोको समयमा?
के होइन दाइ, घाम ताप्दै गोठालो गएको छु भन्नु पर्यो।
घाम ताप्दै गोठालोतिर हुनुहुन्छ। कतिजना साथीभाइहरू हुनुहुन्छ नि गोठालोतिर?
चार पाँचजना हुनुहुन्छ दाइ।
चार पाँचजना साथीभाइहरूसँग हुनुहुन्छ, एकदमै रमाइलो भइरहेको छ। रमेशजीले खास के गर्नुहुन्छ नि?
पढाइ हो दाइ, आज बिदा छ।
आज बिदा छ, त्यही भएर गोठालोतिर साथीभाइहरूसँग रमाइलो गर्दै हुनुहुन्छ।
हजुर दाइ।
रमेशजी, हेलो मेलौलीसम्म आउनुभएको छ, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
मेरो लागि चड्कन दिनुपर्नेलाई धड्कन दिएर भुल भो भन्ने गीत दाइ।
चड्कन दिनुपर्नेलाई धड्कन दिएर भुल भो।
हजुर दाइ।
यो गीत चाहिँ किन मन छोयो नि रमेशजीको?
यत्तिकै भन्नु पर्यो दाइ।
यत्तिकै मन पर्यो है?
हजुर दाइ।
कि चड्कन दिनुपर्नेलाई धड्कन दिएर भुल भयो, चड्कनै दिनुपर्ने मन थियो कि क्या हो रमेशजी?
होइन, होइन दाइ।
ल ठिकै छ रमेशजी, यो गीत हामी एकैछिनपछि राख्नेछौँ है।
हजुर दाइ।
अब रमेशजीले चड्कन यो गीत मार्फत अब सम्झिनु पर्दा एकजनालाई।
मेरो दाइ नारायण छेत्रीलाई सम्झिँदै छुट्टै दाइ, ओके बाबा।
नमस्कार। यतिखेर खोड्पेदेखि आउनुभएको थियो रमेश मडैजी र उहाँले पनि प्रमोद खरेलको आवाजमा रहेको यो एकदमै मिठो गीत रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 को बाटो हामीले तपाईँहरूका लागि खुल्ला राखेका छौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शिवनाथ 5 बकुन्नाबाट सुभाष दमाई हो।
सुभाष भन्नुभयो?
सुभाष दमाई हो।
सुभाषजी, के छ हालखबर?
ठिकै छ, हजुर लगायत मेलौली एफएमको के छ नि?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है सुभाषजी।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि सुभाषजीले?
गोठालोतिर छु भन्नुपर्छ।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाइलोमा हुनुहुन्छ?
हजुर दाइ।
कतिजना साथीहरू हुनुहुन्छ नि?
दुई तीनजना छु।
दुई तीनजना साथीहरूसँग रमाइलोमा हुनुहुन्छ। के चराउँदै हुनुहुन्छ सुभाषजी?
हजुर दाइ।
के चराउन लानुभएको छ नि?
बाख्रा हो।
बाख्रा चराउँदै हुनुहुन्छ। कतिवटा छन् नि बाख्रा?
दुई तीनवटा हो दाइ।
दुई तीनवटा हो। अनि सुभाषजीले खास के गर्नुहुन्छ?
पढाइ हो दाइ।
कहाँसम्म पुर्याउनु भयो सुभाषजी?
कक्षा 7 हो।
कक्षा 7मा पढिराख्नु भएको छ। आज फुर्सदिलो दिन, त्यही भएर गोठालोतिर हुनुहुन्छ।
हजुर दाइ।
भर्खरै खोड्पेदेखि आउनुभएको थियो रमेश मडैजी।
हजुर।
उहाँले एउटा गीत रोजाइमा पारेर जानुभएको छ। कुन चाहिँ होला नि?
चड्कन दिनुपर्नेलाई धड्कन दिएर
भुल भो। ल सुभाषजी, अब सम्झिनु पर्दा यो गीत मार्फत एकजनालाई।
मेरो दाइ विनोद दमाईलाई सम्झिँदै बिदा हुन्छु।
नमस्कार। यतिखेर आउनुभएको थियो शिवनाथ डोसेरादेखि सुभाष दमाई र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी अन्तिम एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामीले पनि छुट्टिएर जानुपर्छ भनेर भन्दै हुनुहुन्छ प्रविधिका मित्रले। कोही मित्र, अन्तिम मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्न छु दाइ, भागेश्वरदेखि ऋतु महरा।
भागेश्वरबाट ऋतु महरा।
हजुर दाइ।
के छ ऋतुजीको हालखबर?
एकदम ठिकै छ दाइ, आफू लगायत मेलौली होल परिवारको के कस्तो होला नि हालखबर?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है ऋतुजी। तपाईँहरूको साथ सहयोग र सद्भाव छ, हाम्रा दिनहरू चलिरहेका छन्।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि ऋतुजीले?
के होइन दाइ, भर्खर घाँस काटेर घरमा बसेको छु भन्नु पर्यो, घाम तापाएको छ भन्नु पर्यो दाइ।
घाँस काटेर घरमा हुनुहुन्छ, घाम तापिराख्नु भएको छ।
हजुर दाइ।
अनि ऋतुजी, के छ अनि नयाँ नौलो तपाईँको भागेश्वरतिरको हालखबर?
ठिकै छ दाइ, हल्का हल्का बादल लागेको छ, घाम लागेको छ भन्नु पर्यो दाइ, अरू ठिकै छ।
खानपिन भइसक्यो ऋतुजीको?
हजुर?
खानपिन भइसक्यो?
हजुर दाइ, भइसक्यो। हजुरको भयो कि नै?
हाम्रो पनि खाना भइसक्यो र त्यसपछि नै तपाईँहरूसँग कुराकानी जोड्न आएका छौँ है ऋतुजी। तपाईँ हाम्रो अहिलेको लागि अन्तिम मित्र पनि हो है।
हजुर दाइ।
भर्खरै आउनुभएको थियो खोड्पेदेखि रमेश मडैजी।
हजुर दाइ।
उहाँले एउटा गीत रोजाइमा पारेर जानुभएको छ, प्रमोद खरेलको आवाजमा रहेको चड्कन दिनुपर्नेलाई धड्कन दिएर भुल भो।
हजुर दाइ।
यो गीत मार्फत अब सम्झिनु पर्दा एकजनालाई।
मेरो प्यारो भाइ आयुष्मानलाई सम्झिँदै बिदा हुन्छु दाइ, नमस्कार।
नमस्कार। यतिखेर आउनुभएको थियो ऋतु महराजी र ऋतु महराजीसँगै हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ भनेर भन्दै हुनुहुन्छ।
प्रविधिका मित्रले। र म अन्तिममा केही एक दुईवटा कमेन्ट लिन्छु र त्यसपछि हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ। तिर्मल साउदजी लेख्नुहुन्छ, हेलो सर, म परशुराम 12 जोगबुढाबाट सुनिरहेको छु भनेर लेख्नुभएको छ। धन्यवाद छ तिर्मल साउदजी। त्यसै गरी लेख्नुहुन्छ, दाजु के छ हालखबर, म पनि इन्डियाबाट सुन्दैछु भनेर लेख्नु भएको छ पुष्कर पन्तजीले। त्यसै गरी लेख्नुहुन्छ लक्ष्मण साउद सुनकोटीजी, हेलो दाई नमस्कार, म शिवनाथ 2 सुनकोट घर भई हाल भारतको पन्जाबबाट सुनिरहेको छु भनेर लेख्नुभएको छ। धन्यवाद छ सुनकोटीजीलाई। त्यसै गरी नारायण चन्दजी लेख्नुहुन्छ, हेलो नमस्ते, I am from Menapa 3 Kotigaun, now listening Haryana from India भनेर लेख्नु भएको छ। त्यसै गरी हेलो दादा नमस्कार, म दीपक भण्डारी पञ्चेश्वर 6 रोडीदेवल घर भई हाल हरियाणाबाट कार्यक्रम सुन्दैछु। सम्झनामा भन्नुपर्दा मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिन चाहन्छु भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म सुरज धनाडी शाही शिवनाथ 4 रातामाटीबाट हाल दिल्लीबाट सुन्दैछु, धेरै राम्रो लाग्छ कार्यक्रम, सम्झना घर परिवारलाई भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, दादा नमस्ते, म मेलौली रेडियोमा सबैलाई मेरो नमन पुष्कर पोखरेलको भनेर लेख्नु भएको छ। मेरो घर पोखरी हो दादा, धेरै रमाइलो लाग्छ कार्यक्रम भनेर लेख्नु भएको छ। धन्यवाद छ तपाईँलाई पनि मित्र। माफ गर्नुहोला। प्रकाश धनाडीजी लेख्नुहुन्छ, हाल दिल्लीबाट कार्यक्रम सुनिरहेको छु, मेरो घर शिवनाथ 6 बसेडी बैतडीबाट, सम्झना घर परिवारलाई भनेर लेख्नुभएको छ। तपाईँ कमेन्ट गर्नुहुने मित्रहरूलाई विशेष विशेष धन्यवाद। र अन्तिममा मैले सम्झिन चाहे सहभागिता जनाउनुहुने मित्रहरूलाई, मेलौली 8 कोटीगाउँदेखि आउनुभएको थियो लक्ष्मण विष्ट सदाबहारजी र त्यसै गरी भागेश्वर 1 जाखबाट आउनुभएको थियो विपन ठकुराठी, पञ्चेश्वर सैलोडाबाट पुष्पा भट्टजी आउनुभएको थियो भने खोड्पेबाट आउनुभएको थियो रमेश मडै, त्यसै गरी शिवनाथ डोसेरादेखि सुभाष दमाईजी आउनुभएको थियो भने अन्तिममा आउनुभएको थियो भागेश्वरबाट ऋतु महराजी। तपाईँ सहभागिता जनाउनुहुने सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद। जसको फोन आज लागेन, भोलिका दिनमा पक्कै पनि तपाईँहरूसँगको कुराकानी अनि तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीतहरू हामी तपाईँहरूका लागि बजाउनेछौँ भन्दै अहिलेको बसाइबाट छुट्टिनु पूर्व म तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीत बजाएर अनि तपाईँहरूका मेरो आवाज र तपाईँहरूको आवाजलाई जोडेर भरपुर मनोरञ्जन दिनुभयो प्रविधिका मित्र दीपक राज दीर्घायुलाई विशेष धन्यवाद दिँदै अहिलेको बसाइबाट म नरेश नायक पनि छुट्टिन्छु। भोलि फेरि भेटौँला। बाँकी पल शुभ रहोस्। नमस्ते।
तिमीलाई जिन्दगी ठानेको थिएँ, तिमी देउता तिमी मन्दिर मानेको थिएँ, तिमीलाई जिन्दगी ठानेको थिएँ, तिमी देउता तिमी मन्दिर मानेको थिएँ, साँचो माया गर्छु भन्थ्यौ, सँगै जिउँछु मर्छु भन्थ्यौ, आखिर आँसुको मूल भो। धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल भो, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल भो। सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यो, घरमा घाटको पार्यो मलाई, दो बाटोमा एक्लै छोड्यो। ओ, सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यो, घरमा घाटको पार्यो मलाई, दो बाटोमा एक्लै छोड्यो। तिमी बिना हाँस्दिन भन्थ्यौ, छुट्नु परे बाँच्दिन भन्थ्यौ, आखिर आँसुको मूल भो। धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल भो, धड्कन दिनु पर्ने।
देखाउने तै, त्यसै सपना सजाउने मै, खाएको कसम लाएको माया कहाँ पुग्यो कुन्नी खै। व्यर्थ सपना देखाउने तै, त्यसै सपना सजाउने मै, खाएको कसम लाएको माया कहाँ पुग्यो कुन्नी खै। जुन मुटुमा बास बस